नमस्कार साथीहरु, म रवि कुमार र यहाँहरु सम्पूर्णलाई हाम्रो यस सिपी एडभाइस च्यानलमा स्वागत छ। साथीहरु, सबैभन्दा पहिला तपाईहरुले मलाई यहाँनिर एउटा कुरा भन्नुस् के तपाईले पनि फेसबुक चलाउनुहुन्छ? यदि हो भने अब चाहिँ तपाई एकदमै सावधान रहनुहोला, नत्र भने आज राति तपाईको फेसबुक आइडी 100% ह्याक हुनेछ र त्यसपछि तपाईको त्यो ह्याक भएको फेसबुक आइडी कहिले पनि फिर्ता आउने छैन अथवा तपाईले अहिले चलाउँदै गरेको तपाईको फेसबुक आइडीलाई अब चाहिँ तपाईले कहिले पनि चलाउन सक्नुहुने छैन। यो मेरो ग्यारेन्टी रहेको छ। मैले भन्न खोजेको के कुरा हो भन्दाखेरि विगतको 2-4 दिनदेखि विशेष गरेर नेपालमा चाहिँ एउटा यस्तो खालको कोकोकोला वेलफेयर फन्ड नाम गरेको एउटा एकदमै खतरनाक खालको फिसिङ लिङ्क चाहिँ फेसबुक र मेसेन्जरमा एकदमै तीव्र गतिले भाइरल भइरहेको छ अथवा सेयर भइरहेको छ र यसमा जसले पनि क्लिक गरिरहेका छन् ती सम्पूर्ण फेसबुक प्रयोगकर्ताहरूको फेसबुक आइडी चाहिँ ह्याक भएको खबर आइरहेको छ। र यस्तो किन हुँदैछ भन्दाखेरि अहिले यहाँनिर के भइरहेको छ भन्दाखेरि केही खतरनाक ह्याकरहरूको समूहले चाहिँ सिधा सादा नेपाली जनताहरूको फेसबुक आइडीलाई ह्याक गरेर तिनीहरूको प्राइभेट डाटालाई लिक गर्नको लागि कोकोकोला वेलफेयर नाम गरेको एउटा एकदमै खतरनाक खालको फिसिङ वेबसाइट अथवा फिसिङ लिङ्क बनाएका छन् र त्यसमा जसले पनि क्लिक गरिरहेका छ ती सम्पूर्ण फेसबुक प्रयोगकर्ताहरूको फेसबुक आइडी ह्याक भइरहेको छ र सँगसँगै उनीहरूले चाहिँ आफ्नो श्रीमती, गर्लफ्रेन्ड लगायत आफ्नो साथीभाइ, इष्टमित्रहरूसँग फेसबुक मेसेन्जरमा गरेको सम्पूर्ण कुराकानी पनि लिक भइरहेको छ र ती सँगसँगै तिनीहरूलाई यसको बारेमा कुनै अत्तो पत्तो नै छैन, जसले गर्दा ती खतरनाक ह्याकरहरूको समूहले चाहिँ इजिली नेपाली जनताहरूलाई उल्लु बनाइरहेका छन् अथवा नेपाली जनताहरूको फेसबुक आइडीलाई चाहिँ ह्याक गरिरहेका छन्। जस्तै म चाहिँ तपाईहरुलाई यहाँनिर एउटा कुरा देखाउन चाहन्छु। जस्तै तपाईले यहाँनिर साइडमा देख्न सक्नुहुन्छ, मैले हिजो राति फेसबुक चलाउँदाखेरि यहाँनिर के भयो भन्दाखेरि अचानक मेरो फेसबुक आइडीमा चाहिँ कोकोकोला वेलफेयर नाम गरेको एउटा यस्तो खालको पोस्ट आयो र यसमा के लेखेको थियो भन्दाखेरि तपाईले यो पोस्टमा क्लिक गरेर कोकोकोलाले आयोजित गरेको यो पार्टिसिपेटमा चाहिँ तपाई पार्टिसिपेट भएर 5000 जित्न सक्नुहुन्छ भन्ने कुरा यहाँनिर लेखेको थियो। र त्यसपछि मलाई यहाँनिर एउटा कुरा डाउट लाग्यो कि कोकोकोला कम्पनी चाहिँ यति ठुलो कम्पनी रहेको छ र यसले चाहिँ 5000 मात्रै विनर प्राइज किन राखेको छ भन्ने कुरामा मलाई डाउट लाग्यो। र त्यसपछि मैले 2-4 घण्टासम्म गुगल र युट्युबमा एकदमै राम्रोसँग रिसर्च गर्दाखेरि त्यो अवस्थामा मैले यहाँनिर के कुरा पत्ता लगाएँ भन्दाखेरि जसले पनि कोकोकोला वेलफेयर नाम गरेको फिसिङ वेबसाइटमा चाहिँ क्लिक गरेका छन् ती सम्पूर्ण फेसबुक प्रयोगकर्ताहरूको फेसबुक आइडी ह्याक भएको कुरा मैले पत्ता लगाएँ। र त्यही भएर आजको यो भिडियो चाहिँ मैले तपाईहरुमा जनचेतना जगाउनको लागि बनाएको कि यदि तपाईको फेसबुक आइडीमा अथवा तपाईको मेसेन्जर आइडीमा पनि कसैले पनि कोकोकोला वेलफेयर नाम गरेको यस्तो खालको कुनै पनि पोस्ट अथवा लिङ्क सेन्ड गर्यो भने त्यो अवस्थामा तपाईले यस्तो खालको कुनै पनि पोस्ट अथवा लिङ्कमा क्लिक नगर्नुहोला, नत्र भने तपाईको फेसबुक आइडी ह्याक हुन सक्छ। र यदि तपाईले क्लिक गरिसक्नु भएको छ र तपाईको फेसबुक आइडी अहिलेसम्म पनि ह्याक भएको छैन भने त्यो अवस्थामा तपाईले यहाँनिर के गर्नुस् भन्दाखेरि सबैभन्दा पहिला तपाईले आफ्नो फेसबुक आइडीको पासवर्ड, इमेल र फोन नम्बरलाई चाहिँ चेन्ज गर्नुहोला, जसले गर्दा तपाईको फेसबुक आइडी ह्याक हुने सम्भावना यहाँनिर एकदमै हदसम्म कम हुनेछ। र तपाईहरूसँग म चाहिँ यहाँनिर एउटा रिक्वेस्ट गर्न चाहन्छु, यदि तपाईले यो भिडियोलाई चाहिँ आफ्नो फेसबुक इमो मेसेन्जरमा सेयर गर्नुभयो भने त्यो अवस्थामा चाहिँ कोकोकोला वेलफेयर नामबाट बनेको यस्तो खालको फिसिङ वेबसाइटद्वारा चाहिँ अरूको फेसबुक आइडी ह्याक हुनबाट धेरै हदसम्म जोगिनेछ। त्यसै कारणले गर्दा यो भिडियोलाई सक्दो सेयर गर्नुहोला। र साथीहरू, यदि तपाईहरुलाई यो भिडियो राम्रो लागेको छ भने आजको यो भिडियोलाई लाइक गर्नुहोस्। हस्त साथीहरू, फेरि अर्को भेटौँला।